साँचो माया मेरो तिमीसँग जहिले हुँदा। भन्दैछु कुरा सबैमा सुनिदेऊ न माया तिमी, गल्ती थिएन त्यो मेरो, बुझेनौ तिमीले पनि। न मौका छ न समय तिमीसित। म छुइन त्यही, म उडिसकेछु आकाशमा, म छुइन त्यही, म उडिसके, म उडिसके, म उडिसके, म उडिसके। बुझेनौ साँचो माया मेरो तिमीसँग जहिले हुँदा। बुझ्नेछौ।
र उहाँको ससुरा हुनुहुन्छ स्वर्गीय दिलबहादुर गुरुङ र उहाँको सासू हुनुहुन्छ स्वर्गीय रामकुमारी गुरुङ पाटा चौतारा। र उहाँको संस्थापक एवं वरिष्ठ सल्लाहकार उहाँको धर्मपत्नी गङ्गादेवी गुरुङ। यसै गरी सबैको नाम लिन म भुल्न सक्छु। आमासभा समितिका उपाध्यक्ष आउनुभयो सचिव आशा कुमारी गुरुङ, आमासभा समितिका कोषाध्यक्ष लाइनबद्ध तरिकाले कसैलाई चोटपटक नलागोस्, कसैलाई केही असुविधा नहोस् भन्नको लागि हामी सम्पूर्ण देवी देवताहरू। त्यसै गरी निवर्तमान उपाध्यक्ष धनबर गुरुङज्यूलाई पनि यहाँ अगाडि आएर फुल दिनको लागि म प्रतिनिधि गर्दै फुल दिँदै हुनुहुन्छ। सम्झौँ, हाम्रो हातबाट पनि उहाँहरूलाई फुल दिँदैछौँ। हामी सबैको प्रतिनिधि गर्दै दिँदै हुनुहुन्छ। त्यसकारण हामीले धर्मगुरुले भन्नु पर्ने सबभन्दा ठुलो स्वास्थ्य ठुलो निरोगी। धन्यवाद। यो फुल, यो छाप्री खाली हात नगइदिनु होला, कुर्सी सबै तलै छ। अर्को सिजनको कार्यक्रम हुन्छ, सबै तलतिर गएर बसिदिउँ, जहाँ कुर्सी लगाएछ कोही तितर बितर नहुनुहोस्, तल गएर बसौँ। कसैले माइक लिउँ, माइक त म आफै हुँ तलतिर जानको लागि तल गएर बसौँ र कसैले औँखला, कसैले के कसैले के लिएर जानको लागि म अनुरोध गर्छु। के के लिने म यहाँ देखाउँछु, खाली हात नगइदिनु होला। तलतिर कहाँ राख्ने? जहाँ टेबल छ, जहाँ हामीले पानस उद्घाटनको लागि जलाउनको लागि राखेका छौँ, त्यहाँनिर गएर राख्नु। नन्दबहादुर गुरुङको अनुमतिबाट खाजा टु विनर प्रथम गुरुङ को तर्फबाट यो वाइन बार तयार गरिएको छ। यसै गरी हाम्रो छाना तयार गरिएको छ। यो टिनको छाना र यतापट्टिको वाइन बार दुवै ठाउँमा तयार गर्दाखेरि 5,72,206 रुपियाँ लागतमा बनेको छ। गर्नुपर्ने थियो तर समयले नै यस्तै बनायो। आज प्रथम गुरुङको बाजे संस्थापक कोषाध्यक्ष सुबेदार मोहनबहादुर गुरुङ, प्रथम गुरुङको बजै सदस्य निवर्तमान सदस्य विनोद कुमारी गुरुङ, प्रथम गुरुङको बाबा प्रकाश गुरुङ अस्ति भर्खर सिङ्गापुरबाट आउनुभएको छ। प्रथम गुरुङको आमा पवित्र गुरुङ यही हाम्रो कार्य समितिको सदस्य। उद्घाटनको लागि आजको प्रमुख अतिथि संस्थापक एवं वरिष्ठ सल्लाहकार श्री कटकबहादुर गुरुङज्यूले रिबन काट्ने कार्यक्रम हुन्छ र उहाँले रिबन काटे लगत्तै भित्र हामी यो ढोका उहाँहरू अगाडि आउनुहोस्। संस्थापक अध्यक्ष क्याप्टेन नारायण प्रसाद गुरुङज्यू, उहाँ हजुर अगाडि आइदिनुहोस्।
प्रथम गुरुङको विनर भएको बापत बारलाई हामीले उद्घाटन गरेका छौँ र अहिले सबैले ड्रिङ्क लिइसक्नु भएको छ होला।
भेटिसक्यो कि भाइ?
लिएन भने एकसाथ सबको उसले चाहिँ चेस भनेर ठडाएर पिउँ। यति म
नाम म लिन्छु, उहाँलाई खाजाबाट सम्मान गरौँ। अध्यक्ष क्याप्टेन नन्दबहादुर गुरुङले सबैलाई खाजा लगाउनुहुन्छ गुरुङज्यू र उहाँको धर्मपत्नी दुर्गादेवी गुरुङ दुवैजनालाई प्रमुख अतिथिको लागि आसन ग्रहण गर्नलाई विनम्र अनुरोध गर्दछु। यसै गरी विशेष अतिथि यसै संस्थाको संस्थापक अध्यक्ष क्याप्टेन नारायण प्रसाद गुरुङज्यूलाई म आसन ग्रहण। यसै गरी यसै संस्थाको कोष फेरि बताएँ र बजै विनोद कुमारी गुरुङ बजै आफ्नो घरकै बाजे भन्दै दुवैजना आसन ग्रहण गर्नु। पाइला बाजे सुबेदार सुखबहादुर गुरुङ यस संस्थाको लागि एकदम दिलै ज्यान दिएर काम गर्नुहुने र उहाँको धर्मपत्नी या प्रथम गुरुङको बजै पुष्पा देवी गुरुङ दुवैजनालाई आसन ग्रहण गरेर ग्रहण गरिसक्नु भएको छ। उहाँको कान्छी बजै पूर्ण कुमारी गुरुङ यसै संस्थाको। त्यसपछि यस्तो खालको छोरा जन्माउनु भयो। यसपछि यस संस्थाको लागि आज मेरो बहिनीले यति ठुलो समितिको सल्लाहकार राजु गुरुङ दुवैजनालाई माथि आएर आसन ग्रहण गर्नको लागि विनम्र अनुरोध गर्छु। यसै हाम्रो अर्को दुवैजना प्रथम गुरुङको बाबा बाजेको सोल्टी हुनुहुन्छ, दुवैजनालाई माथि आएर आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछु। ठाउँ र यसपछि ठाउँ भएसम्म माथि बोलाउने छौँ, ठाउँ नभएपछि यथास्थानमा भन्नुपर्ने हुन्छ। कृपा गरेर गाह्रो नमान्नलाई म अनुरोध। यसै गरी प्रथम गुरुङको फुपू बजे शकुन्तला गुरुङ र फुपू बाजे नेत्रबहादुर गुरुङ दुवैजना त्यसै गरी प्रथम गुरुङको ठाउँ भएसम्म नै माथि नै बोलाउने पछि हुनुहुन्छ प्रथम गुरुङको। अब त्यसपछि र त्यही पुग्ने ठाउँमा गएर आसन ग्रहण गर्नको लागि विनम्र अनुरोध। पाल्नुहोस्। संस्थापक उपाध्यक्ष त्यो सहयोगको लागि अनुरोध गरिदिनु होला। प्रतिनिधि गरी फुपू बाजे लकिन बहादुर।
ताली बजाउनुहोस् त।
हामी फोटो खिच्छौँ। गाउँको नानीहरू एउटै भेगको, हाम्रै नानी हाम्रै बाबु, दुवैजनाले विश्वमा हामी सबैलाई परिचित। प्रथम गुरुङको तर्फबाट यो कार्यक्रम आयोजना गरिएको सबैलाई जानकारी नै छ। र रिस्ता गुरुङ उहाँको लागि पनि ठाउँ हामीले राखेको छौँ। आज नहोला, भोलि नहोला, पर्सि त पक्कै होला। उहाँको विभिन्न किसिमका मूर्तिहरू सबै कामको लागि जसरी हामीले यो एउटा अविस्मरणीय, अमरणीय, ऐतिहासिक क्षण छ। यस्तो सञ्चालन गर्न गइरहेका छौँ। यो
समाजको एकदम खुसीको दिन हो र आएपछि जस्तो यो होइन। र आजको यो दुईटा प्रोग्राममा जम्मा भएर हामी हाम्रो समाजघरमा भेला भएका छौँ। गुम्बाको जस्तो त्यहाँ के के कोर्नुपर्ने तिनीहरू सबै जिम्मेवारी लिनुभएको छ भने हाम्रो नाति प्रथम गुरुङको बाजे बजै, बाबा आमाहरूको तर्फबाट चित्रेलीलाई अहिले यहाँ गेट टुगेदरको अर्गनाइज गर्नुभएको छ र यसमा तपाईँ हामी अहिले भेला भएर बसेका छौँ। बस्नुभएका उपाध्यक्ष क्याप्टेन भाइ नन्दबहादुर गुरुङ, संस्थापक अध्यक्ष क्याप्टेन नारायण प्रसाद गुरुङ मामा, सचिव भाइ धीरबहादुर गुरुङ, कोषाध्यक्ष साला अरुण गुरुङ, त्यस्तै गरी आमा टोलीको अध्यक्ष बहिनी शान्ति गुरुङ।
को यस कार्यक्रमको मुख्य अतिथि आदरणीय दाइ, यस समाजका वरिष्ठ सल्लाहकार खड्गबहादुर गुरुङज्यू, विशेष अतिथि संस्थापक अध्यक्ष क्याप्टेन नारायण प्रसाद गुरुङज्यू र विशेष अतिथिमा यस्तै प्रकारले म पनि हजुरलाई अभिनन्दन गर्न चाहन्छु। र आज हाम्रो यस कार्यक्रमलाई आज हाम्रो यहाँ दुईवटा कार्यक्रम थियो। माथिको कार्यक्रम पूजा थियो भने यो चित्रण गर्नको लागि र आज यो मेरो Voice Universe Season 2 plus dance होइन युनिभर्स सिजन 2 को विजेताहरूको बारेमा पनि केही कार्यक्रम भएको थियो।
यस कार्यक्रममा सम्पूर्ण चित्रेली तमु समाज परिवारले चाहिँ निमन्त्रण दिनुभएकोमा हजुर सम्पूर्णलाई म धेरै धेरै स्वागत तथा धन्यवाद ज्ञापन गर्न चाहन्छु। यसै त भन्नुपर्ने कुराहरू सबै भनिसक्नु नै भएको छ। अन्तिममा भन्ने कुरा खास केही पनि हुँदैन, किनभने म दोहोऱ्याउन पनि चाहँदैन, कोही फाइदा पनि छैन दोहोऱ्याएर है। उहाँले भनिसक्नु भएको छ, सम्पूर्ण त्यही नै कुरो हो जो मैले दोहोऱ्याइराख्नु सायद मैले पर्ने जस्तो लाग्छ। र छोटकरीमा भन्नुपर्दाखेरि 2082 भदौ 7 गतेको दिन थियो है, त्यसको फाइनल डे थियो। त्यो फाइनलमा हाम्रो एउटै गाउँको एउटै ठाउँको अनि हाम्रो नाति र हाम्रो नातिनी होइन, नाति प्रथम गुरुङ र नातिनी रिस्ता गुरुङ होइन, उनीहरूको चाहिँ ख्याति प्राप्त गरेको छ। यो कसरी भयो भन्दाखेरि सम्पूर्ण हजुरहरूको साथ सहयोगको कारणले, हजुरहरूको नैतिक, भौतिक अरू आर्थिक सहयोगको कारणले त्यस्तै प्रकारले तपाईँहरूले चाहिँ नि अमल गर्नेछ र यसरी नै कार्यक्रम सफल बनाउनको लागि तपाईँहरूले त्यस्तै किसिमको भौतिक, नैतिक, आर्थिक होइन सम्पूर्ण चिज चाहिँ ध्यान दिनुहुनेछ भन्ने अपेक्षाको साथ आजको कार्यक्रममा छोटो गर्दै यहीँ पर समापन गर्ने घोषणा गर्दछु। धन्यवाद।